भारतबाट सवारीसाधन चोरी पैठारी गर्न मिलेमतो गरेको आरोपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात कार्यालय महाकालीका प्रमुख हेमन्त बहादुर सिंह सहित 7 जनालाई निलम्बन गरेको छ। कञ्चनपुर प्रहरीले सवारीसाधन चोरी पैठारी गर्ने गिरोह पक्राउ गरेपछि यातायात कार्यालयका निमित्त प्रमुख सिंह सहितको संलग्नता देखिएको थियो। निलम्बन पर्नेमा दीपक थापा, नायब सुब्बाहरू नरेन्द्र राज जोशी, तारादत्त भट्ट, महादेव भट्ट र खरिदारहरू केशव दत्त बडु र श्यामराज ओझा छन्। थप छानबिन गर्नुपर्ने भएपछि मन्त्रालयले 7 जनालाई निलम्बन गरेको जनाएको छ। कर्मचारीको मिलोमतोमा चोरी पैठारी गरिएका कार किर्ते कागजपत्र तयार गरेको आरोप छ। खुला सिमाना र सरकारी निकायको लापरवाहीको फाइदा उठाउँदै अवैध सवारी साधन कारोबारी गिरोह नेपाली बजारमा सक्रिय छ। महेन्द्रनगरबाट तेज सिंह मुस्कानको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्राङ्गणमा राखिएका यी आधुनिक कार र मोटरसाइकल किर्ते कागजपत्र तयार गरी नेपाली नम्बर राखेको भेटिएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। सीमावर्ती क्षेत्रमा यातायात र भन्सार कार्यालयका कर्मचारीको मिलोमतोमा सवारी साधनको अवैध कारोबार मौलाएको छ।
देशमा कत्रा कत्रा घुसखोरी भइरहेछ, भ्रष्ट भइरहेछ, देशमा राजनेताहरू देशलाई सिद्धाइरहेछन्। हामी त एउटा सानो, एकदम सानो भ्यागुता हौँ सर। हामीले गरेको सानो प्रयास थियो। अब कसैको सहयोग बिना यत्रो ठुलो काम त गर्न अवश्य सकिँदैन। यति त हजुरले सबै साथीभाइहरूको सहयोग मिल्यो, यातायातबाट मलाई सहयोग मिल्यो, भन्सारका साथीहरूले काम गर्न सहयोग गरे, अनि त्यसपछि अरू जहाँ पनि पुलिस प्रशासनबाट सहयोग भएछ, भित्रभित्र सबैलाई गाडी गएको छ। त्यो हो नि सर, बिना सहयोगको त एक्लैको आँट पनि होइन।
किर्ते कागजात बनाई सवारी साधन बिक्री गर्ने कैलालीको टिकापुर बस्ने गोकुल श्रेष्ठ र कञ्चनपुरका हिमाल जोशीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले कञ्चनपुर र कैलाली भन्सार कार्यालय तथा सेती र महाकाली यातायात कार्यालयबाट किर्ते कागजात बनाई बिक्री गरेका 9वटा कार र 17वटा मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ।
सारा राजस्व पनि फर्जी छ, भन्सार फर्जी छ, अनि त्यसपछि आएर अन्य सबै डकुमेन्ट्सहरू चाहिँ फर्जी छ। खालि एउटा चाहिँ कुरा ठिक छ, त्यो के हो भने त्यो रेकर्डमा जनाएको छ, ब्लू बुकमा चाहिँ फेरि ओरिजिनल छाइन्छ।
महाकाली र सेती यातायात कार्यालयका कर्मचारीको मिलोमतोमा दर्ता भएको पाइएका कारको बजार मूल्य 20 लाखदेखि 60 लाख रुपैयाँसम्म रहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यी कार र मोटरसाइकल बजार मूल्यभन्दा 3 गुणा कममा बिक्री गरेको पाइएको छ। भारतीय व्यापारीको संलग्नतामा सक्रिय बनेको सवारी साधनको अवैध कारोबारी गिरोह र कर्मचारीको संलग्नताका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर।